उहाँको स्तर के हो? एउटा राष्ट्रिय स्तरको पार्टीको उप प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यो किसिमको शब्दावलीलाई ख्याल विचार नगरेर यसरी बोल्न मिल्छ कि मिल्दैन?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कमिटीको सदस्य तथा निर्देशन समितिको पनि सदस्य हुनुहुन्छ उहाँ र पूर्व सांसद, खास गरी त्यो कालखण्ड जुन बेला चाहिँ नेपालमा एउटा नयाँ परिस्थिति, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बडो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो राजाको त्यो समयको बेला, खास गरी डेमोक्रेसी विथ the monarchy त्यो समयको बेलाको सांसद, प्रभावशाली व्यक्तित्व ऋषिबाबु परियार आजको अतिथि हुनुहुन्छ। हालसालै राष्ट्रिय प्रजातान्त्रिक यो परिस्थितिबाट अगाडि बढिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एक किसिमको जुधाइ चलिरहेको छ, अर्थात् तिक्तता बढिरहेको अवस्था जस्तो देखिन्छ। खास गरी कोशी प्रदेशको चाहिँ सभामुखको विषय र त्यस यताका श्रृङ्खलाबद्ध पार्टीभित्रको सङ्घर्षलाई हेर्ने हो भने दुई लाइन सङ्घर्ष जस्तो देखिएको छ। डाक्टर प्रकाश चन्द्र लोहनीको चाहिँ निर्देशन समितिले चाहिँ गरेको निर्देशन लत्याइयो र जसको डिफेन्समा चाहिँ पार्टीको अध्यक्ष राजेन्द्र लिङदेन उभिनुभयो त पार्टीका उपाध्यक्ष, पार्टीका वरिष्ठ नेताहरू अर्को खेमामा देखिनु भएको छ। इभन महामन्त्रीहरू समेत यतिखेर पार्टी अध्यक्षको विपक्षमा देखिएसँगै न कार्य सम्पादन समितिको बैठक बस्छ न पार्टीभित्र छलफल हुँदैछ। यस्तो परिस्थितिबाट राजेन्द्र लिङदेनले पेलेर जाने परिस्थिति किन बन्यो? यसले कहीँ कतै बाहिर बजारमा चर्चा भएसँगै फुटको राजनीतिबाट हिँडेको राप्रपा फेरि के यसपटक पनि विभाजनको सङ्घारमा पुगेकै हो त? पार्टी सभापतिको कार्यशैली कस्तो छ र यस्तै परिस्थितिबाट जाँदा उहाँहरूले थाल्न खोजिरहेको आगामी खास गरी उहाँहरूको आन्दोलन, यो आन्दोलन कति सफल होला? राष्ट्रिय प्रजातन्त्र पार्टीले तीनवटा एजेन्डा लिएर सडकमा जाँदैछ, सदनमा ऊ आफै छ र अन्य प्रदेशमा सभामुख पनि लिएको छ। राज संस्था पुनर्स्थापनाको विषय, हिन्दू राष्ट्रको विषय र सङ्घीयता खारेजीको विषय, यो मुद्दा उठाउने तर यसै व्यवस्थामा चाहिँ पद भाग लिएर चाहिँ भागशान्ति भएको हो कि भन्ने आलोचना पनि व्यापक रूपमा छ। र समसामयिक विषय खास गरी देशको वस्तुस्थिति र देखिएको निराशा र पोलिटिकल पार्टीहरूको विकल्प पोलिटिकल पार्टी या भनौँ डेमोक्रेसीको विकल्प मोनार्की, आज यिनै विषयमा कुराकानी गर्दैछौँ। म राप्रपाका नेता ऋषिबाबु परियारजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, आरामै छु।
आज विविध प्रसङ्गमा हामी संवाद गर्नेछौँ। म कार्यक्रमको सुरुवात तपाईँसँग कुन विषयलाई उठाउँ भनेर मनमा लागिरहेको छ, धेरै विषयवस्तु छन् तर अहिलेको विषय तात्तातो विषय जस्तो पनि देखिन्छ, चर्चाको विषय पनि छ। तपाईँहरूकै पार्टीको विषयबाट सुरु गरौँ, अन्य विषयमा जाउँला। अहिले खास गरी राप्रपा पार्टीभित्र बढिरहेको जस्तो एक किसिमको भित्रभित्रै अर्कै अर्कै द्वन्द्व बढिरहेको हो कि भन्ने फिल बाहिर हुन्छ, कार्यकर्ताले पनि महसुस गरेको जस्तो देखिन्छ। तपाईँको पार्टी सभापति या पार्टी अध्यक्षले एकपछि अर्को गरी तपाईँहरूका नेताहरूका कुनै पनि अभिव्यक्तिलाई उहाँले सुन्न पनि चाहनुहुन्न, तपाईँहरूको निर्देशनलाई मान्नु पनि हुन्न, उहाँ पार्टी सभापति हो र अहिले उहाँ भनिरहनु भएको छ म त ड्राइभर हो नि त, मेरो पछाडि बस्नेहरूले मलाई गाइड गर्ने, मलाई यस्तो गाडी चला भनेर सिकाउने तपाईँहरू को हो भनेर उहाँले प्रश्न गर्नुभएको छ। ऋषिबाबु परियार को हो जसले राजेन्द्र लिङदेनलाई चाहिँ निर्देशन गर्नुभयो अस्ति मात्रै? तपाईँहरूले किन निर्देशन गर्नुभयो? यहाँबाट सुरु गर्छु प्लिज।
धन्यवाद नवराजी। अब म यहाँलाई र यहाँको जो मिडिया हो म हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा आफ्ना विचारहरू अर्थात् यहाँले राख्नुभएको क्वेसन्स मलाई व्यक्त गर्ने क्रममा मलाई कसैसँग पूर्वाग्रह गर्नु पनि छैन। मलाई त्यहाँ त्यस्तो किसिमको म आफै अध्यक्ष भएर लड्छु भन्ने त्यो किसिमको ख्वाब बोकेको मान्छे पनि होइन। म जे देख्छु त्यो कुरो मैले सत्य बोल्नुपर्छ र पार्टी हो। लोकतन्त्रमा न्यूनतम यो लोकतन्त्र भनेको जनताको सर्वोच्चता, त्यो हामीले स्वीकार गर्नै पर्छ।
जनताले के भन्छन् भन्ने कुरो पनि हामीले सोच्नुपर्छ। हामी कुन धरातलमा छौँ, हाम्रो एजेन्डा के हो, हामी कहाँ पुग्ने, हाम्रो गन्तव्य कहाँ हो, यो कुरा त हामीले बिर्सनु भएन नि। हाम्रो बनोट के हो, हाम्रो जन्म कसरी भयो, हाम्रो क्रियाकलाप के हुने, यसले त पक्कै पनि म अर्थ राख्छ। यस अर्थमा अब सर्वप्रथम त म के निवेदन गर्छु भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राजा र धर्मप्रति निष्ठा र आस्था राख्ने जनताहरूको एउटा आस्थाको धरोहर हो। त अब हामीलाई चाहिने पार्लियामेन्ट पुर्याउने पनि यिनै जनता हुन्, हामीलाई सडकमा पुर्याउने पनि यिनै जनता हुन्। हामीले राजा र धर्मको एजेन्डा लिएर अगाडि बढिसकेपछि जनताले हामीलाई दिएको मत के को लागि हो, एउटा कुरो त त्यहाँनिर स्मरण गर्नु पर्यो हामीले, होइन? त हामीले मत लिइसकेपछि राजनीतिक हैसियत प्राप्त भइसकेपछि फेरि पनि त्यो जनता चाहिन्छ कि चाहिन्न भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि।
फर्केर त त्यही जानुपर्ने होला।
फर्केर जाने त त्यही नै होला। त्यसो भएको हुनाले जब म अलिकति यहाँलाई के स्मरण गराउन चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब टुटफुटको त यो अब मार खपेर आइराखेको छ र जग जाहेर छ, यसरी यो बेसबाट आइरहेछ।
प्लिज प्लिज प्लिज, यो त यसको त हिस्ट्री नै यो यसै बेसबाट आयो।
र कम्तीमा पनि पछिल्लो चरणको धेरै उता नगइकन पछिल्लो चरणलाई मैले निवेदन गर्नुपर्दा म आफू संलग्न जो भएबाट यतातिको मात्रै कुरा गर्न उचित होला। त्यो महिलाको कथालाई चाहिँ जोडेर भन्नु त्यो मेरो कुनै किमार्थ कुनै मेरो उद्देश्य छैन। म कसैलाई चाहिँ नि माइनस गरौँ, कसैलाई चाहिँ होच्याम निच्याम, त्यो खालको मेरो नेचर पनि होइन। त्यसो भएको हुनाले अब पार्टी तिनवटा थिए त्यतिखेर। हामीले यो पार्टीलाई एकता महाधिवेशनभन्दा पूर्वको पूर्व सन्ध्यामा हामीले के गरेका थियौँ भने डाक्टर लोहनीको अध्यक्षतामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, पशुपतिजीको नेतृत्वमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र कमलजीको नेतृत्वमा रहेको राप्रपा नेपाल, क्रमिक रूपमा हामीले त्यो पार्टीलाई एक ठाउँमा ल्याउने काम गरियो। त्यो स्वाभाविक थियो। त्यसलाई जनताले पनि उचित ढङ्गबाट हेरेको पाइन्छ र छुट्टै छुट्टै आफ्नो पसललाई बन्द गरेर एउटै चाहिँ होलसेलको पसल खोलौँ त्यो कुरामा हामी लाग्यौँ। सो अनि त्यसपछि एकता अधिवेशन गर्नुपर्ने अवस्था भयो। एकता अधिवेशनका बेलामा हामीले नढाँटेर भन्नुपर्दाखेरि कमलजीले पहिला शुभारम्भमा जुन बेलामा यी राजावादी धर्मवादी मान्छेहरू बाहिर निस्किन नसक्ने अवस्था त भएको थियो नि कुनै समय, त्यो अवस्थामा कमलजीले बाहिर ल्याउने काम गर्नुभयो। शिरमा कफन बाँधेरै उहाँ चाहिँ के भने राजनीति फिल्डमा उत्रनुभयो। हामीले त्यो कुरो साथ दियौँ। निर्वाचनमा गइयो, केही सिटहरू आए, हामीले पनि भाग लियौँ। त्यसपछि यतातिर के भयो, उहाँलाई अब बिस्तारै उहाँका विचारहरूमा केही चेन्ज आएको आम नेपालीले चाहिँ महसुस गरेका छन्। मैले उहाँलाई कुनै आरोप आक्षेप त्यो केही पनि होइन। र पछिल्लो चरणमा एकता महाधिवेशनको बेलामा उहाँ पनि उम्मेदवार हुनुहुन्थ्यो। त्यसपछि हाम्रो वर्तमान अध्यक्ष लिङदेनज्यूले पनि अध्यक्षता उम्मेदवारी गर्ने कुरा उहाँले गर्नुभयो।
लिङदेनजी पनि हुनुभयो,
त त्यो अवस्थामा चाहिँ नि उहाँलाई हाम्रो डाक्टर लोहनीले हाम्रो टिमले भनौँ न, तिनवटा जोडिएको थियो, हाम्रो टिमले चाहिँ नि उहाँलाई समर्थन गर्ने काम चाहिँ नि गऱ्यौँ। फलस्वरूप उहाँले जित्नुभयो, अध्यक्षमा उहाँलाई जिताउने काम गरियो।
अध्यक्षमा लिङदेनलाई जिताउनु पनि भयो।
त त्यो जिताउने काम गर्ने क्रममा उहाँ के मानेमा ठिक र फेरि जो अर्का अध्यक्ष हुनुहुन्छ कमल थापा, उहाँ कुन मानेमा बेठिक भन्ने कुरा त हामीले छुट्याउनु पर्यो। त्यो अर्थमा साँच्चै नै भन्ने हो भने कमल थापालाई हराउनै पर्छ भन्ने मध्येको एकजना सदस्य म पनि हो। त्यसको
पार्टी बर्बाद भयो, अब हटाउने, यसबाट हराउने।
पार्टी बर्बाद भयो, पार्टी चाहिँ एजेन्डाभन्दा बाहिर गइदियो, सत्तामुखी भयो, यो
भने कमल थापाबाट पार्टी चल्दैन, अब विकल्प चाहियो।
चल्दैन, विकल्प चाहियो।
विकल्प भनेको राजेन्द्र लिङदेन हो।
राजेन्द्र लिङदेन हो, सबै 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 गरियो, आफूले जाने जति सके जति उहाँलाई जिताउनु पर्छ।
राजेन्द्र लिङदेनलाई जिताउन साम डाम दण्ड भेद सब लगाइयो, सब गरियो।
र कतिपय कुराहरू के भने एक त जनजातिको छोरो, अर्को कुरा चाहिँ के भने उत्साहपूर्वक अगाडि बढ्नु भएको छ त्यतिको युवालाई बिल्कुलै, त्यसले गर्दा उहाँलाई साथ दिउँ भन्ने हामी सबैको सहमति भयो, साथ दियौँ, फलस्वरूप जिताइयो पनि।
अनटेस्टेड पनि हुनुभयो,
अब जिताइयो पनि र महाधिवेशनमा चाहिने हाम्रो कुन एउटा चाहिने चाहिँ महत्त्वपूर्ण चाहिँ प्रस्तावमा हामीले चाहिने निर्णय गरेका छौँ, प्रस्ताव पारित गरेका छौँ भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राजा र धर्मको एजेन्डा बोकेको पार्टी, यो पटक पटक गणतान्त्रिक सरकारमा जानु
गलत छ, त्रुटि भयो, अब नगर्ने।
गम्भीर चाहिने त्रुटि हो, अब नगर्ने, किनभने जनताले पनि रुचाएनन्, यो काम ठिक भएन, हामीले गल्ती गऱ्यौँ चुनावभन्दा पूर्व हो
त्यो चुनावभन्दा पूर्व थियो, महाधिवेशनताको समय। तर चुनावमा गएपछि उहाँलाई के दम्ब भयो भने एक सिटको पार्टीलाई 14 सिट पुर्याइदिए।
हो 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 पुर्याइदिए, हो हो
उहाँले त भनिरहनु भएको छ अहिले, मलाई चाहिँ तिमीहरूले औँला ठडाउने, एक सिटको थियो राप्रपा, त्यो हालतबाट मैले आज 14 सिट करिब 7 लाखभन्दा बढी मत मैले ल्याएँ, अब त म त बलियो अध्यक्ष हो नि।
हो
अब अहिले उहाँ पेलेर जाँदै हुनुहुन्छ पुरै तागत लगाएर।
हो
तपाईँहरूको हैसियतै छैन पार्टीभित्र। तपाईँहरूले हालसालै कोशीमा सभामुख खाने विषय, त्योभन्दा पहिले तपाईँहरू केन्द्रमा एउटा गल्ती गरिसक्नु भएको थियो, जुन प्रचण्ड नेतृत्वकै सरकारमा गएर ऊर्जा मन्त्री हुने विषय लगायतको विषय होइन।
हो
जब कोशीको विषय आयो, कोशीमा सभामुख पाउने ललिपप पछि उहाँहरू खान जानुभयो, विष्टजीहरू, उहाँहरूले खानु पनि भयो। त्यो बेला तपाईँको अध्यक्ष विदेशमा हुनुहुन्थ्यो,
हो।
तपाईँको निर्देशन समितिको अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, तपाईँ स्वयं सदस्य लगायतकोले एउटा निर्णय या निर्देशन गर्नुभयो। त्यो निर्णयको मसी सुक्यो सुकेन मलाई थाहा छैन, तर तपाईँहरूको निर्णयलाई उहाँले घाममा सुकाइदिनु भयो। के भन्नुहुन्छ प्लिज?
त यो चाहिँ नि के भने स्वाभाविक रूपमा पार्टी भनेको विधि र पद्धतिले चल्ने कुरा हो। विधि र पद्धति हामीले छोड्ने हो भने पार्टी नै किन चाहियो र, होइन? अब त्यसले गर्दाखेरिमा हामीले विधान त निर्देशन समितिको कार्यक्षेत्र कति हो, त्यसका काम कर्तव्य र अधिकार के के हुन्, अब त्यो पक्कै पनि त विधानले त स्पष्ट गरेको होला। त्यो अवस्थामा अचानक अध्यक्षजीले चाहिँ कोशीको कुरो एकाएक आइसकेपछि उहाँलाई हामीलाई चाहिँ उहाँले इमर्जेन्सी मिटिङ बोलाउनु भयो र हामीले जे देख्यौँ त्यो भन्यौँ, अहिले अब चाहिने प्रदेशमा नजाउँ, यो प्रदेश हाम्रो चाहिने एजेन्डाभित्रको कुरो पनि होइन, हामीले यसमा म गर्न हुन्न, किनभने विगतमा पनि हामी त्यो अभ्यासमा आइसकेका छौँ, दुर्घटना नै भएको हो होइन। त्यतिखेर चाहिने त्यो गर्न नहुने काम भयो भनेर सबैले चाहिँ त्यो महसुस र रियलाइज गरेको कुरा हो। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ नि पहिलो कुरो त सरकारमै नजाउँ, अब पटक पटक हामीले भन्दै आएका छौँ, तर प्रतिबद्धता पनि हामीले एकता महाधिवेशन पनि गरिसकेका छौँ, अहिले फेरि चाहिँ यहाँ जान उचित हुँदैन भन्ने कुरा चाहिँ नि गरेर अब सर्वसम्मतै जस्तो निर्देशन समितिको मिटिङमा अध्यक्ष यद्यपि बाहिर हुनुहुन्थ्यो,
त्यो सरकारमा जाने विषय दबाबले गएको कि अध्यक्षले चाहिँ जाने इच्छा प्रकट गरेर जानुभएको के थियो अलिकति भन्नु नि त, आज कार्यकर्तालाई क्लियर पनि हुन्छ।
होइन, म त्यो चाहिँ म के निवेदन गरौँ भने होइन,
के बाहिर चर्चा भयो भने प्रकाश चन्द्र लोहनी भनौँ पशुपति शमशेर जबरा, विक्रम पाण्डे लगायतकाहरूको यो हटका कारणले गर्दा सत्तामा जानै पर्छ, मन्त्री एक थान खानै पर्छ भन्ने दबाबले गएको हो भन्ने पनि पर्यो नि त बाहिर, के हो खास?
त्यो भित्री कुरो चाहिने र केही ग्रुपभित्रका कुरा के के हो त्यो थाहा छैन, थाहा नभएको कुरो त म यहाँलाई के निवेदन गरौँ। तर त्यहाँ चाहिने सुरुदेखि नै पहिलोचोटि सरकारमा जाँदा जो उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री जो लिनुभयो गत वर्ष, त्यतिखेरदेखि नै लगभग लगभग सानो चिरा चाहिँ भइसकेको थियो पार्टीमा।
गत वर्ष को सरकारमा जाने को नजाने?
सरकारमा जान हुन्छ र हुन्न भन्ने कुरो चाहिँ स्पष्ट रेखाङ्कन भएको थियो, तर जान हुन्न भन्नेहरू अल्पमतमै थिए, यो कुरो सत्य हो।
हो,
त पछिल्लो चरणमा जब हामी चाहिँ नि यतातिर अब सरकारबाट फिर्ता पनि भयो, फिर्ता पनि भइसकेपछि पार्टी फिर्ता चाहिँ भयो, अब चाहिँ अब प्रदेशमा चाहिँ जान हुँदैन भन्ने सबै साथीहरूको भनाइ थियो र फलस्वरूप चाहिँ नि उहाँले अध्यक्ष के अरे चाहिँ निर्देशन समितिको अध्यक्षले त्यो एउटा निर्णय चाहिँ के गर्नुभयो भने त्यतिखेर हामी सबै सहभागी भएको मिटिङमा पार्टीको एजेन्डाभन्दा बाहिर गएर हामी चाहिने प्रदेशमा जान नहुने भन्ने खालको मत त्यहाँ निर्णय भयो। त्यो भइसकेपछि अब अध्यक्षजीले के जानकारी पाउनुभयो, अब कसरी चाहिने उहाँहरूको कुरो अगाडि बढ्यो। पछि चाहिने के भनेको सुनियो भनेदेखि आएर सचेला कहाँ के गर्नुपर्ने हो त्यो कुरो चाहिँ होला पार्टीको विधि पद्धति अनुसार भन्ने हामीलाई लागेको थियो। एकाएक चाहिने अध्यक्षजीले निर्देशन समितिको कुनै त्यस्तो तुक नभएको, निर्देशन समिति आधिकारिक चाहिने निर्णय नभएको, अनधिकृत भने जस्तो शब्दहरू जब सुनिसकेपछि आश्चर्य पनि लाग्यो होइन। अब त्यसले गर्दाखेरि कमसेकम एउटा सिनियर एउटा व्यक्तित्व, अब विगतलाई फर्केर हेर्ने हो भने सहयोग पुर्याएको पनि व्यक्ति होइन। त्यसले गर्दाखेरिमा अब त्यो कुरा कति ठिक भन्नुभयो उहाँले जानुन्।
तर उहाँले त के भन्नुभयो, हालै एउटा टेलिभिजनको अन्तर्वार्ताको केही अंशहरू हेरियो भने निर्देशन समिति त मैले बनाएको हो क्या, त्यो इलेक्टेड बडी होइन, इलेक्टेड अध्यक्ष म हो, मैले टिका लगाएर बनाएको, तपाईँहरू टिके हो तपाईँहरू?
तर अब उहाँको भनाइअनुसार चाहिँ नि उहाँले त्यो ढङ्गबाट साह्रै नै चाहिने चाहिँ अपमानजनक ढङ्गबाट प्रस्तुत हुनुभयो।
हो।
उहाँ जतिको पार्टीको एउटा अध्यक्षले त्यो खालको चाहिने बोली व्यवहार गर्न सुहाउँछ कि सुहाउँदैन, मिल्छ कि मिल्दैन? कमसेकम उहाँले मेरो भनाइ हुन त उहाँले के गर्नुहुन्छ मेरो टिप्पणीको विषय होइन, जे जति निर्णय गर्नुभएको छ एकचोटि बसेर त्यसलाई फाइनल गरौँला नि त, कसरी मिलाउने सम्भव छ भने भनेर त्यति मात्रै भनिदिए भए भने पनि कमसेकम चाहिने ए हो भन्ने कुरो हुन्थ्यो। त्यो सिधै नै चाहिने उहाँले त्यो गरिसकेपछि हैसियतै नभएको भन्ने उहाँले त्यो
के हैसियतै छैन यिनीहरूको, मैले बनाएको हो, म हो।
कुरा त हेर्नुहोस्, एउटा वडा अध्यक्षले पनि गर्न नसुहाउने काम भयो हो मेरो बुझाइमा त। हेर्नुहोस्, कमसेकम एउटा पार्टीको चाहिने चाहिँ तपाईँको अध्यक्ष भनेको त भोलिको प्राइम मिनिस्टर हो नि हाम्रो त, देशको प्राइम मिनिस्टर हाँक्छु भनेर चाहिने नेतृत्व गरेको, पार्टीको नेतृत्व गरेको व्यक्ति होइन। अब त्यो व्यक्तिले एउटा सामान्य कार्यकर्ताको जस्तो बोली व्यवहार सुहाउने कुरो हो र त त्यो त बिल्कुलै चाहिने सुहाउने होइन जस्तो लाग्छ। त्यसले गर्दाखेरिमा यो ठिक भएन। र पहिलो कुरा त राप्रपा सत्तामा जान हुँदैन र हुन्छ भन्ने कुरा त हाम्रो विधानले नै चाहिँ स्पष्ट गरेको छ
तपाईँहरूको यो निर्देशन समितिको वैधता के हो? खास उहाँले भन्नुभयो यसको वैधानिकता नै छैन, यो त खालि मैले म्यानेज गर्नलाई अलिकति भागशान्ति कहिलेकाहीँ चाहिँ अलिकति असन्तुष्टिहरूलाई म्यानेज गर्नलाई गरिएको हो, यो सुझाव समिति पो हो त, यो निर्देशन दिने होइन पो भने पनि मैले सुने कैयौँ नेताहरूले मैसँग भन्नु पनि भयो। त्यो त अध्यक्षज्यूले बनाइदिएको सुझाव कमिटी हो रे क्या, तपाईँहरूलाई यो गर्न मिल्ने यो नगर्ने बस सुझाव दिने मात्रै, एउटा सल्लाहकार समूह हो रे क्या। यसको वैधता के हो? यसले दिन मिल्थ्यो कि मिल्थेन निर्देशन, या यसले दिने हो र अध्यक्षलाई निर्देशन?
होइन। कमसेकम पार्टी त सबैको होला नि, अध्यक्षको मात्रै त होइन होला।
त बाहिर त त्यही भयो नि त, टाउकोले पुच्छर हल्लाउने कि पुच्छरले टाउको हल्लाउने त?
यहाँ त यहाँले भनेकै जस्तो भन्दाखेरिमा त यो पुच्छरले टाउको हल्लाएकै कुरो आयो होइन। अब अध्यक्ष हो, उहाँसँग चाहिने अध्यक्ष प्रणालीमा कतिपय कुराहरू रिजर्भ शक्तिहरू हुन्छ होला, पावर हुन्छ होला, त्यो मानियो। तर पार्टीको एजेन्डा के हो त्यसमा हामीले सोच्नुपर्ने कुरा हुन्छ। र नेपाली जनताले हामीलाई कसरी हेरिरहेछन्, हामीले गरेका काम क्रियाकलापहरू र त्यो नेपाली जनताले प्रत्यक्ष रूपमा हेरिराखेका छन्। जसले आशा लिए राजा ल्याउलान्, आन्दोलनमा जालान् भनेर त्यत्रो चाहिने आशा र सपना चाहिने बनाए तताउला भन्ने किसिमको एउटा सोच राखेका जनताले के भन्यो होलान् हामीलाई?
सशक्त प्रतिपक्ष बन्ला, सडक पनि तताउला
कमसेकम हामीले आफू अध्यक्ष भएर सर्वासर्वै मै हो, मैले चाहिने अब जसलाई जे भने पनि हुन्छ, मैले टिको लगाइदिएको भन्ने खालको कुरो चाहिँ उहाँले गर्नुभयो भने त्यो कुरा त 100% चाहिने बेठिक होइन र यसरी भन्न मिल्ने कुरा हुन्छ र।
हो। तपाईँहरू निरै हुनुभयो नि त, के गर्नुभयो त तपाईँहरूले? के चाहिँ चल्यो तपाईँहरूको? तपाईँहरूको निर्देशनलाई लत्याइदिनु भयो, यसका अगेन्स्टमा उहाँले बोल्दै हिँड्नुभयो। अध्यक्ष is the अध्यक्ष, त्यही हो त सर, के हो खास तपाईँहरूको भूमिका? सुन्ने हो, छलफल खोइ, पार्टीमा बैठक खोइ।
अब हामी यहाँले जुन एउटा गम्भीर किसिमको एउटा चाहिने जिज्ञासा राख्नु भएको छ, यो सत्य हो। यहाँले राखेका जिज्ञासा यद्यपि फेरि पनि पार्टी हाम्रो पनि हो, मत विभाजन हुनसक्छ पार्टीमा कुनै पनि विषयमा। यदि अब मतै विभाजन नहुने हो भनेदेखि त के अब के कुरो भएर जे गरिदिए पनि भयो। त्यसले गर्दाखेरिमा यो अत्यन्तै अशोभनीय मेरो दृष्टिकोणमा चाहिने एउटा अशोभनीय, कि त जिम्मेवारी नदिया भए हुन्थ्यो, नभए सल्लाहकारकै कुरो हो भने सल्लाहकार समिति बनाइदिए भइहाल्यो नि, अरू पनि सल्लाहकार समिति थियो होला होइन।
हो,
त्यसले गर्दाखेरि निर्देशन समितिलाई
यो सरकारमा जाने नजाने, प्रदेशमा जाने नजाने भन्ने कुरा त्यो प्रदेशको समिति या संसदीय समिति या संसदीय दलले गर्ने निर्णय कि पार्टीको निर्देशन समितिमा गठन गरेको निर्देशन समितिले पार्टी यसरी चल, तिमी जान पाउँछौ, तिमी खाऊ, तिमी नखाऊ, यो निर्देशन गर्न मिल्थ्यो मिल्थेन?
होइन, निर्देशन समितिको भला अब त्यो ठाउँमा चाहिने निर्णय गर्ने त्यसको क्राइटेरिया रहेनछ भने पनि अर्को निकाय छ मात्र भन्दाखेरि पनि त्यो हुन्छ होला नि। सिधै चाहिँ अनधिकृतै भनेर भन्नुपर्ने कुरो त थिएन।
हो,
यसले त के भयो भने उहाँको बौद्धिकतालाई चिन्ने मौका भयो, उहाँको स्तर के हो। एउटा राष्ट्रिय स्तरको पार्टीको उप प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यो किसिमको शब्दावलीलाई ख्याल विचार नगरेर यसरी बोल्न मिल्छ कि मिल्दैन? ठिक छ,
यसको पछाडि के उहाँमा यो पदीय मात थियो कि अहमता र घमण्ड बढी देख्नुहुन्छ?
यो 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 यसो हेर्दाखेरिमा धेरै विगतलाई त म जान्दिनँ उहाँको, तर यो पदीय मात भनेर भन्दाखेरि पनि अनुचित नहोला, किनभने म भनेको त मै हो, मैले जे गरे पनि हुन्छ। हिजो कमलजीको अवस्था के भयो त्यता पनि फर्केर हेर्नु पर्यो नि।
उहाँले त भनेर हिँडिरहनु भएको छ त, उहाँले के भनिरहनु भएको छ? एक सिटमा थियो राप्रपा, मैले गर्दा, मेरो नामले गर्दा, मेरो सङ्गठनले गर्दा, मेरा कारणले आज चुनावमा चाहिँ 22 सिट प्रदेशमा, केन्द्रमा तपाईँको 14 सिट, यत्रो तागत थियो त, म हो भनेर भन्नुभएको छ।
अब हेर्नु होला नि त, उहाँ त्यस्तो किसिमको चाहिने अब ताकत देखाइराख्नु भएको छ भने उहाँले ठिकै छ, उहाँले जे लागेको गर्दै जाने, जनताले भोलि गएर त्यसको मूल्याङ्कन त जनताले गर्ला नि, होइन? उहाँले गरेको काम
तपाईँहरू असफल बनाउन लागेकै हो त राजेन्द्र लिङदेनलाई?
होइन होइन, हामीले त्यो बिल्कुल
उहाँहरूको समूहको भनाइ त्यही छ, हाम्रा विरुद्ध घेराबन्दी हो, यी केही पनि गर्न सक्दैनन्, राजेन्द्र लिङदेनलाई हटाउने र तपाईँहरू गएर अरूलाई चाहिँ त्यहाँ धवल शमशेरलाई हुन्छ कि प्रकाश चन्द्र लोहनीलाई हुन्छ कि नभए रविन्द्र मिश्रालाई अध्यक्ष बनाउने, यो रणनीति हो भनेर भनिरहनु भएको छ नि, के हो खास?
होइन, पार्टीमा त अध्यक्ष हुने के अरे अधिकार त हामी सबैलाई छ होइन। यद्यपि म त्यो अध्यक्षको लागि म कुनै त्यो सोच राखेको छैन, तर अधिकार त मेरो छ नि।
छ नि।
त्यसले गर्दाखेरिमा चाहिँ नि अध्यक्ष हुने होड नहुने पार्टीमा किन लाग्ने, त्यो कुरा चाहिँ नि म बाहेक अर्को अध्यक्ष हुनै सक्दैन भनेर कसैले नसोच्दा हुन्छ। उहाँभन्दा क्यापेबल मान्छेहरू पनि पार्टीभित्र छन्, त्योभन्दा राम्रा राम्रा नेताहरू पार्टीभित्र हुनुहुन्छ। त्यसले गर्दाखेरिमा त्यस्तो किसिमको शब्दावली पनि शोभनीय किन होइन भने त्यो पदमा बसेको व्यक्तिले अलिकति शब्दलाई चयन गर्दाखेरि त्यो आफ्नो मर्यादा कायम राख्नुपर्ने हो, तर उहाँले आफ्नो मर्यादा बिल्कुल बिर्सनु भएको छ। पार्टी अध्यक्ष हो भन्दैमा जे मन पर्दै त्यो गर्न पाइँदैन। एउटा वडा अध्यक्षको तहमा चाहिँ झरेर उहाँले त्यो जुन निर्णय गर्नुभएको छ, मलाई त चाहिँ उहाँको बौद्धिकता माथि नै प्रश्न होला। उहाँले चाहिँ के भने अब म अध्यक्ष हो, जे पनि गरे हुन्छ भन्ने कुरो गर्नु, व्यावहारिक रूपमा पनि भन्नुपर्दा कमसेकम पनि डाक्टर लोहनी मात्रै होइन, अरू नेताहरू पनि हुनुहुन्छ नि, अरू नेता
तपाईँले घेराबन्दी त गर्नुभयो नि त, अहिले उहाँ अल्पमतमा हुनुहुन्छ क्या? मसँग सूचना छ, हेर्नुहोस्
अब होइन, उहाँले बहुमतमै
ऋषि बाबु सर, मसँग सूचना छ। अहिले उहाँ केन्द्रीय समितिको बैठक बोलाउनु भयो कार्य सम्पादन भने उहाँ त्यहाँ फेल खानुहुन्छ। तपाईँ जुनसुकै फोरममा बस्नु, तपाईँहरूसँग बहुमत छ, उहाँसँग रिपोर्टिङ छ यो विषय।
हो
आज महामन्त्रीहरू उहाँसँग हुनुहुन्न, उपाध्यक्षहरू उहाँसँग हुनुहुन्न, कार्य सम्पादन समितिमा उहाँ अल्पमतमा हुनुहुन्छ भने यो हो चाहिँ के राजेन्द्र लिङदेनलाई तपाईँहरूले अब चक्रव्यूह सुरु गर्नुभएको हो, घेराबन्दी भएको हो, पासो थाप्नु भएको हो, उहाँलाई हटाउने रणनीति हो, के हो sir?
नोराजी, होइन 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 नोराजी, त्यो बिल्कुल बिल्कुल होइन, छैन।
Pariyar sir please clear गरिदिनुहोस् है।
त्यो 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 म के निवेदन गर्न चाहन्छु भने उहाँलाई घेराबन्दी पनि होइन, उहाँलाई चाहिँ हामीले के अरे महाधिवेशनबाट योग्य व्यक्ति भनेर हामीले चाहिने चाहिँ ल्यायौँ। जनतामा पनि उहाँको पपुलारिटी राम्रो भएको थियो। गाउँघरतिर नेता जाँदाखेरि चोर आउँछ भनेर भन्छन् एउटा, अर्कोतिर यिनै दलहरूको पछाडि लाग्नु भनेको साँडाको टाङमुनि बाल्टी थाप्नु हो, दुईटा शब्दावली।
चोर आउँछ,
त्यसपछि गएर भ्रष्टाचार गरी खानु भनेको आमाको रगत खानु हो।
आमाको रगत खानु।
यी कुराहरूले गर्दा, यी स्लोगनले गर्दा हाम्रो अध्यक्ष पपुलर हुनुभयो। हामीलाई गर्व छ, आफूले बनाएको अध्यक्षले कमसेकम चाहिने सबैलाई समान रूपमा लिएर अगाडि बढोस्, सबैको इज्जत गर्नुपर्छ नि अध्यक्ष, तब मात्रै उहाँले इज्जत पाउनुहुन्छ।
यस,
सबैलाई पेल्न लाग्नुभयो भने उहाँलाई चाहिँ इज्जत गर्नुपर्छ भन्ने के जरुरी छ?
अहिले उहाँलाई हामी निकाल्छौँ।
अहिले महसुस भएको छ तपाईँलाई त्यो पेल्न थाल्नु भएको उहाँले?
छैन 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 छैन, त्यो बिल्कुल छैन।
तपाईँले भनिरहनु भएको छ नि, पेल्न सुरु गर्नुभयो भने उहाँलाई साथ दिनुपर्छ भन्ने कुनै आधार छैन भनेर भन्नुभयो नि त तपाईँले।
होइन, नीति
यसको महसुस तपाईँहरूलाई कहीँ कतै भएको छ कि पार्टी अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीका विरोधी आवाज अर्थात् प्रतिपक्ष आवाजलाई उहाँ आज दबाउन खोज्दै हुनुहुन्छ, उहाँ पेलेर जाने रणनीतिमा हुनुहुन्छ भन्ने हो के हो?
उहाँले पेलेर जाने किसिमको सोच किमार्थ नगर्दा हुन्छ। त्यो कुरो उहाँले परिस्थितिको बिल्कुलै उहाँले चाहिँ त्यो नसोच्दा हुन्छ।
त्यो सफल हुँदैन उहाँको।
उहाँलाई कसैले निकाल्ने किसिमको षड्यन्त्र र कसैले उहाँप्रति चाहिने दुराग्रह राखेर पूर्वाग्रह राखेर गरेको कामै होइन यो। हामीले उहाँलाई सम्मान गरिरहेछौँ, इज्जत दिइराखेका छौँ, उहाँले काम गर्नुभएको छ, एक सिटबाट 14 सिट ल्याउनु भयो, त्यो कुरो उहाँलाई हामीले धन्यवाद दिएका छौँ। हामीले भन्दा पनि जनताले हेरेका छन्। 14 दुना 28 पो बनाउने काम गर्नु पर्यो त, 14बाट फेरि एकमा झर्ने काम गर्नुहुन्छ।
तपाईँहरूले सहयोग गर्नु पर्यो नि त उहाँलाई।
हामीले किन सहयोग नगर्ने? उहाँलाई हामी सहयोग गर्छौँ, सहयोग गर्छौँ भनेकै छौँ है, तर उहाँले मनपर्ती गरेर त निर्णय गर्नु भएन नि त।
घेराबन्दी भयो रे, निर्देशन समिति मैले बनाउने, मलाई निर्देशन।
होइन होइन, उहाँले पार्टी उहाँको मात्रै हो, पार्टी उहाँको मात्रै हो भनेदेखि ल ठिक छ, उहाँले जे मनपर्ती गर्नुहोस्। होइन भने पार्टीमा सबैको रगत पसिना गएको छ, पार्टी सबैको हो भन्ने हो भने सबैको सम्मान हुनुपर्छ पर्दैन? सबै वर्ग क्षेत्र लिङ्गको साझा चाहिने पार्टी बनाउनु पर्छ कि पर्दैन? हामीले के आशा राखेका थियौँ उहाँबाट? उहाँले सबै वर्गको प्रतिनिधित्व गर्नुहोला। म एउटा निवेदन गरौँ, म यहाँलाई के चाहिन्छ कि भन्दाखेरि हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी, कतिपय दर्शक महानुभावहरूलाई पनि मेरो यो विनम्र निवेदन छ र पार्टीभित्रको अन्य नेतालाई पनि हो, मैले हरेक बैठकहरूमा के एउटा कुरा के ध्यान आकर्षण गराएको छु भने हाम्रो पार्टी धर्म मान्ने पार्टी हो, राजा मान्ने पार्टी हो। धर्मका विसङ्गति कारणले गर्दा समाजमा विभेद छ, विसङ्गतिहरू, यो विभेदलाई हामीले अन्त गर्नको लागि हामीले चाहिने कमसेकम पार्टीमा त्यो समुदायको पछाडि परेका समुदायहरूको उपस्थितिलाई हामीले चाहिँ ध्यान दिनुपर्छ, नत्र भने सङ्गठन खोलेर अगाडि बढ्न गाह्रो पर्छ। र त्यो पछाडि परेको वर्ग क्षेत्र लिङ्गलाई हामीले चाहिने कमसेकम सम्मानपूर्वक लिएर अगाडि बढौँ भनेर मैले चाहिने
यो अहिले प्रतिनिधित्व गलत भएको छ। त्यसो भए
बिल्कुल म एउटा चाहिने पछाडि परेको वर्गको प्रतिनिधित्व म एउटै त छु त्यहाँ। भोलि गएर मलाई के आउनेवाला छ भने ऋषिबाबु चाहिँ केन्द्रमा छ, निर्देशन समितिमा बसिया छ, तर हाम्रो वर्गको निमित्त बोल्दैन भन्ने कुरो जनताले भन्ने ठाउँ मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन? हामीले बनाउने ती इतिहास हो नि त। त्यस कारणले मैले चाहिने यो पछाडि परेको वर्गलाई अगाडि बढाउनका निमित्त यो वर्गको प्रतिनिधित्व महिला दिदीबहिनीहरू जो विगतमा चाहिँ दुःख गरेर चाहिँ नि यो पार्टीलाई यहाँसम्म ल्याउने काम गर्नुभएको छ र पुरुष साथीहरू सातै प्रदेशमा मैले सङ्गठन बनाएको हो, सातै प्रदेशमा चाहिने सङ्गठन बनाइएको छ।
तपाईँलाई गरिदिनु पर्ने के समानुपातिकमा ल्याइदिनु पर्थ्यो?
समानुपातिक पनि हाम्रो दाबी होइन।
के हो त तपाईँको माग?
त्यो मेरो माग के हो भने अहिले केन्द्रीय समितिमा उहाँले खुसु खुसु 400 जना चाहिने 400 केन्द्रीय सदस्य बनाइसक्नुभयो भन्ने कुरो म सुन्दछु, तर त्यसमा हामी जम्मा 3 जना मात्र निर्वाचित भएर आएका छौँ, 2 जना लेडिजहरू दलित क्षेत्रबाट, एउटा म। 3 जना भन्दा 4 जना चाहिँ केन्द्रीय सदस्य नहुनु दुर्भाग्य होइन। 400 चाहिँ सदस्य पुर्याउने, तर यो वर्गको प्रतिनिधित्व उहाँले गर्नुहुन्न भने उहाँले गर्न खोजेको के?
तपाईँहरूलाई पनि भाग चाहियो त्यसो भए।
यो पार्टी त सबैको हो, सबै वर्गको हो, महिला दिदीबहिनीहरूप्रति
अब नेतृत्वमा उहाँ हुनुहुन्छ, उहाँ अभिभावक हो, उहाँले बुझ्नुपर्छ। बस यो तपाईँहरूको पार्टीभित्रको विषय। अब यो निर्देशन समितिको विषयबाट उठेको कोशीबाट सल्केको आगोले बाहिर राप्रपा कार्यकर्ताहरू र राजनीति विरुद्धमा के छ भने यसको त हिस्ट्री नै फुटको राजनीति हो। हेर्नुहोस्, फेरि एकपल्ट फुट्न थाल्यो है। एक थरी सत्तामा जानका निम्ति कुर्सी खुट्टा उचालेर बसेका छन्। यी कुनै पनि हालतमा चाहिँ यी पूर्व देखिएका मान्छेहरू हुन्। यी पार्टी फुटाउने, 7 जना लिने र मन्त्री खाने। तपाईँहरू त्यही हो त अहिले
होइन, बिल्कुल होइन। हामी न त होइन, पार्टी
पार्टी फुटाउने। पार्टी कसले फुटाउँदैछ? डाक्टर लोहनी कि राजेन्द्र लिङदेनले?
छैन छैन छैन। अब डाक्टर लोहनी, राजेन्द्रजी होइन, त्यो अड्कल होइन होइन, त्यो
होइन, आरोप त बाहिर उहाँहरूले भनिरहनु भएको छ पार्टी फुटाउने षड्यन्त्र भएको छ, त्यस्तालाई म लात हानेर फाल्छु पनि भन्न बेर लाउनुहुन्न उहाँहरूले।
होइन नवराजी, यस्तो कुरा हो।
आज हे भनिरहनु भएको छ उहाँले, म ड्राइभर हो, मलाई चलाउन पछाडि सिटमा बस्ने अनि मलाई चाहिँ घोच्ने।
उहाँले
तपाईँले देखिरहनु भएको होला राप्रपा नबुझेका मान्छेहरूलाई तपाईँहरूले ल्याउनु भयो रे, आउनुभयो रे, ती मान्छेहरूले मलाई चलाउने। अब अभिव्यक्ति त हेर्नुहोस्, कैयौँ यसमा उत्तरित होलान्, कैयौँ अनुत्तरित होलान्, कैयौँ सिन होलान्, कैयौँ अनसिन होलान्, तर अभिव्यक्तहरू हेर्दा यस्तो लाग्दैछ राप्रपाभित्र खत्रै खिचडी पाक्दैछ। यो खिचडीको चाहिँ के हालत हुन्छ भन्ने हो क्या। ल बताउनुहोस् अब परियार सर।
अब उहाँले मलाई घेराबन्दी गरे, मलाई चाहिँ नि अल्पमतमा पारेर निकाल्ने प्रयास गरे, त्यो कुरा चाहिँ नभइकन उहाँ सच्चिनु पर्यो, उहाँ करेक्सन हुनु पर्यो।
हो।
पार्टीको विधि र पद्धतिमा उहाँ चल्नै पर्छ, जो भए पनि चल्नुपर्छ, डाक्टर लोहनी भए पनि चल्नुपर्छ, मिश्र भए पनि चल्नुपर्छ र अध्यक्ष हुने चाहिने तपाईँको चाहिने अधिकार सबैलाई छ, मलाई पनि छ। तर फेरि पनि विधि र पद्धतिलाई हामीले कुल्चन हुँदैन। जनताको चाहिने भावना, लोकतन्त्रमा चाहिने जनताको सर्वोच्चतालाई हामीले चाहिँ गम्भीर रूपमा सम्मान गर्न सक्नुपर्दछ र राजा र धर्मप्रति आस्था निष्ठा राखेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन एउटा चाहिने आफ्नो अमूल्य मत प्रदान गरेर हामीलाई 1बाट 14 सिट पुर्याउनु भएको छ र हामीले अध्यक्ष लिङदेनजीलाई धन्यवाद दिएका छौँ, क्या वात वाह भनेका छौँ। जनजातिको छोरो हामीले सबैले सम्मान गरेर उहाँलाई चाहिँ हामीले जिताएका पनि हौँ, हामीले उहाँलाई चाहिँ निकाल्ने कोसिस गरेका पनि छैनौँ र उहाँले जो भाँती भाँती गरेर अरूको चाहिने अपमान गर्ने काम, अरूलाई मान्छै नगर्ने काम, अरू कुरो छोड्नुहोस् न, उमेरको दृष्टिकोणले हेर्ने हो भने पनि डाक्टर लोहनी बाउ तुल्यको मान्छे हो कि होइन? त त्यो उमेरको मान्छेसँग विद्वताका दृष्टिकोणले होइन, शिक्षाका हिसाबले, उमेरका हिसाबले, अनुभवका हिसाबले होइन, त्यसरी बोल्न मिल्छ कि मिल्दैन? हो, यसरी ठाउँ छोडेर, लिक छोडेर चाहिने उहाँले बोल्न, त्यो अभिव्यक्ति दिँदाखेरि आफ्नो सम्मानलाई ख्याल गरेर उहाँ बोल्नु सक्नुपर्छ, बोल्नुपर्छ। उहाँले चाहिने के भने मलाई निकाल्ने आदि इत्यादि त्यो खालको कुरो होइन। हाम्रो प्रदेशमा जाने त हाम्रो सिद्धान्तै होइन, हाम्रो चाहिने एजेन्डै होइन बाबा। अब विगतमा पनि हामीले भोगेर आयौँ,
तर अचम्म परियो क्या, मान्छेहरू बाहिर संहिताको विरोध गर्ने, भित्रभित्र पद खाने,
त्यो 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 बिल्कुल होइन।
बाहिर बाहिर गणतन्त्रको विरोध गर्ने, भित्रभित्र मन्त्री खाने।
उहाँले
अचम्म होइन त सर, यो राप्रपा भने त अचम्मको पार्टी रहेछ।
खोइ अहिले त उहाँले नै हामीले भन्दैछौँ, ए बाबा यो नगरौँ, भोलि चाहिँ के हुन्छ भने सडकमा हाँसो हुन्छ, मजाक हुन्छ।
पब्लिकले भन्न थाले मान्छेहरूले, भयो मजाक अहिले।
हामी त राजालाई पुनर्स्थापना गर्नका निमित्त अहिले हेर्नुहोस् राजाको कत्रो माहौल चाहिँ बनेर गएको छ। कमसेकम राजा मान्ने पार्टीले सडकमा जानुपर्छ पर्दैन? सडकमा जाने हो कि सरकारमा जाने हो? कतिचोटि चाहिँ हामीले चाहिँ त्यहाँनिर मिटिङमा कुरो राखिसक्यौँ कि यो अवस्थामा हामी सडकमा जाने न्यूनतम पनि हामीले एक्सर्साइज गर्नुपर्छ। मुखले मात्रै चाहिने राजा भनेर भएन, मनैदेखिको राजा भन्ने हो भने
तर बाहिर मान्छेले के भन्छन् ऋषिबाबु परियार सर भने, भित्रभित्र बाहिर बाहिर राजावादी, भित्रभित्र एमालेको भाइ पार्टी, के हो खास?
अब व्यवहारमा त त्यही देखियो, व्यवहारमा यही देखियो। त्यसो भए हुनाले नवराज सर, मलाई त के लाग्छ भनेदेखि अध्यक्षजीले यस्तो किसिमको चाहिने तुच्छ व्यवहार गर्न हुँदैन। अघि पनि मैले त्यो शब्दावली फेरि मैले दोहोऱ्याउन पुगेँ, एउटा गाविस अध्यक्षले नगर्ने किसिमको चाहिने सोच लिएर हिँड्न हुँदैन, बिल्कुल चित्त
त उहाँको अभिव्यक्तिलाई लिएर तपाईँहरूको चित्त दुखाइ छ। मैले अघि एउटा कुरा भने, अहिले यो पार्टी बाहिर हल्ला भए जस्तै विगतमा सूर्यबहादुर थापा र लोकेन चन्द जस्तै के यसपटक पनि तपाईँहरूको पार्टी विभाजनको सङ्घारमा हो त? यो खिचडीले कहीँ कतै तपाईँहरूलाई भद्रगोलतिर पुर्याउँदैछ कि? पार्टी कसले फुटाउँदैछ सरकारमा जानका निम्ति, मन्त्री खानका निम्ति भन्ने पारेको छ अहिले हेर्नुहोस्।
यो नवराज सर म के भन्छु भने उहाँले मैले गल्ती नै गरेको छैन भनेर आउनुभयो भने त उहाँले विधानमा देखाउनु पर्यो, हामी चाहिँ अरू संसदीय दल जस्तै हो, सत्तामा जान्छौँ, अब सरकारमा जान्छौँ भनेर भनिदिनु पर्यो होइन। त्यो कुरामा ठिकै छ, उहाँले एकलौटी कसरी चलाएर लानुहुन्छ त्यो कुरो गर्नु होला। होइन भने हाम्रो एजेन्डाभित्र पर्दैन यदि भने त उहाँले यो जुन खालको चाहिने मलाई अल्पमतमा पारे के भनिराख्नु भएको छ त्यो कुरो चाहिने उहाँले साबित गर्नु पर्यो। हाम्रो पार्टी प्रदेशलाई चाहिने स्वीकार गरेर जाने पार्टी हो कि होइन, होइन। अब त्यहाँ फरक मत आएका साथीहरूलाई उल्टै चाहिने उहाँले त्यो ढङ्गको अपमानजनक व्यवहार गर्दै जानुहुन्छ भनेदेखि त्यो पार्टी हो, हुनसक्छ। अब त्यहाँ चाहिने अरू एउटा सबैले आफ्नो सम्मान सम्भावना जे पनि हुनसक्छ, तर उहाँले के सोच्नु पर्यो, करेक्सन हुनु पर्यो र जे जति गल्ती भएको छ प्रदेशबाट वापस हुने वापस आउनु पर्यो।
सम्भावित परिघटना जे पनि हुन सक्छ, आउनु पर्यो।
अब हामीले भनिरहँदा त ए फल्नाले चाहिने वापस हाम्रो पनि
तपाईँहरू कराउँदै गर्नुहुन्छ, पिना सुक्दै गर्छ भन्ने परेको छ उहाँहरूलाई अहिले।
त्यो उहाँलाई परेको छ, तर त्यो दुर्भाग्य हो, त्यो भोलिको लागि दुर्भाग्य हो।
ए
भोलि नेपाली जनताले जसले हामीलाई मत दिएर त्यो ठाउँमा पुर्याए, 14 सिटमा चाहिँ हामीलाई जो
बाहिर बाहिर कम्मल ओढ्ने, भित्रभित्र घिउ खाने।
हैसियतमा जो पुर्याए, भोलि हामीलाई त्यो हैसियतमा पुर्याउने थुतेर सडकमा पुर्याउनु पनि सक्छ नि। यो कुरो विचार गर्नै पर्दैन,
अहिलेको परिस्थिति हेर्दा तपाईँहरूको पार्टीभित्र जुन असहज अवस्था, तिक्तता, बढ्दो यो दूरी, यो चिसोपन जुन बढेको छ, तपाईँहरूको सरगर्मी भनौँ एउटा परिस्थिति बनेको छ, कहीँ कतै पार्टी फुटतिर जाने र कमल थापासँग फेरि एकता भएर नयाँ परिस्थिति बन्ने र राजेन्द्र लिङदेन एक्लिने सम्भावना कति छ?
त्यो छैन।
छैन।
अहिले हाम्रो अभियान चाहिँ के छ भनेदेखि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेतृत्वमा हुनुपर्ने कुरो के लाग्छ भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा एउटा मोर्चाबन्दी गरेर हामी सडकमा जानुपर्छ। कमल थापाजीलाई पनि मोर्चामा ल्याउनुपर्छ, केशरजीलाई पनि मोर्चामा ल्याउनुपर्छ र अरू पनि समान विचार भएका दुर्गालाई पनि ल्याउनुपर्छ, दुर्गाजीलाई पनि ल्याउनुपर्छ र अरू धार्मिक संस्थाहरू छन्, सामाजिक संस्थाहरू होलान्, अभियानहरू होलान्, ती सबैलाई मूल प्रवाहमा ल्याएर र एउटा मोर्चा बनाएर राजा र धर्म राप्रपाले गरोस्, राजेन्द्र लिङ्गदेनजीले नै गर्नु पर्यो अध्यक्षको नाताले।
मोर्चामा ल्याउँ, दुर्गा प्रसाईलाई पनि ल्याउनु पर्छ, त्यसको नेतृत्व राप्रपाले गर्नुपर्छ। त्यो अठोट छ त उहाँमा अठोट छ त।
त्यो त उहाँको त्यो कुरो देखियो
दुर्गा प्रसाईले भनिरहनु भएको छ यो राजेन्द्र लिङ्गदेनले चाहिँ राजा ल्याउँछु भन्नु भनेको यो त फेरि पश्चिमबाट सूर्य उदाउनु हो भनेर भनिरहनु भएको छ उहाँले।
गर्नुपर्ने त्यो हो। नराजी मैले भन्न खोजेँ, गर्नुपर्ने त्यो हो। अब त्यो लिगलाई छोडेर उहाँले चाहिँ नि नाना भाँती कुराहरू बकेर भन्ने बेलामा राजा ल्याउने तर गर्ने बेलामा चाहिँ नि राजा भगाउने त्यो किसिमको उहाँले नीति लिनुभयो भने त्यो त यो त चाहिँ होइन।
उहाँको क्रियाकलापले त्यो देखिन्छ।
आखिर गएर परदेश खानी सरकारमा जाने खालको भइसकेपछि त तपाईँको चाहिँ नि खोइ त आन्दोलनको सुरसाङ्ग त हामीले त देखेन।
यो हेर्दा बाहिर मान्छेले भन्ला नि त यो त प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबराको लाइन हो नि त, गणतन्त्रमा मान्ने, सरकारमा जाने, राजेन्द्र लिङ्गदेन होइन भनिदिन पनि सक्नुहुन्छ नि त उहाँहरूले। यो पर्छै पर्दैन पब्लिकमा।
त्यो उहाँले त्यो कुरा चाहिँ नि पब्लिकले भोलि के भन्छन्, जनताले मेरो मूल्याङ्कन कसरी गर्छन् भन्ने कुरा त उहाँले सोच्नु पर्यो नि। हामीले त उहाँलाई त परम एउटा राष्ट्रवादी एउटा व्यक्तित्व होइन, जसले राजा र धर्म पुनर्स्थापन गर्दाखेरि पनि भन्नुभयो
उहाँले हिन्दू राष्ट्र र राजा फर्काउने मुभमेन्ट गर्न सक्नुहुन्छ कि हुँदैन? राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्न सक्ने तागत छ कि छैन उहाँमा?
होइन। उहाँ
या उहाँ अहिले आन्दोलनमा जाने कुरा गरिरहनु भएको छ, धवल शमशेर जमरालाई तपाईँहरूले कमान्डर बनाउनु भएको छ, राप्रपाले राजा फर्काउँछ भने जनताले विश्वास गर्ने कि यो दिग्भ्रमित मात्रै हो?
अब उहाँले अहिलेसम्म व्यक्त गरेका अभिव्यक्तिहरूलाई सरसर्ती मूल्याङ्कन गर्दा उहाँ राजा फर्काउनुमा त्यस्तो चिन्तित देखा परेको मैले उहाँमा केही पाइनँ। हेर्नुहोस्, बिल्कुल पाइएन पाइएन पाइएन।
ए भित्रभित्र गणतन्त्रवादी भइसक्नुभयो उहाँ।
त्यो किन पाइएन भने एउटा उद्देश्य बोकेको नेताले त्यो ढङ्गबाट अभिव्यक्ति दिने होइन।
आजको यो अन्तर्वार्तापछि एउटा मनस्थिति चाहिँ क्लियर के हुँदैछ भने राप्रपामा राम्रै होइन, ठुलै खिचडी पाकेछ। यत्तिको तपाईँले बोल्नुको पछाडि कारण के हो भने यो पार्टीमा धेरै कुरा हुने सम्भावना मैले आकलन गरेँ, सही हो कि गलत हो?
यहाँको आकलन चाहिँ लगभग ठिकै हो, किनभने
किनभने तपाईँ यत्तिको एग्रेसिभली बोल्नु भनेको अर्थ के हो भने तपाईँहरू अब ब्याकवर्ड हुने सम्भावना म देख्दिनँ।
होइन, हामी त विधि र पद्धतिमा जाने हो। विधि र पद्धति टेक्न हुँदैन, पुल्चिन हुँदैन। जनताको एउटा चाहिँ सम्मानलाई, जनताको एउटा चाहिँ सर्वोच्चतालाई हामीले सम्मान गरेर जानुपर्छ र विधान अनुसार हामी चाहिँ पार्टी चलाएर अगाडि बढ्नुपर्छ। र पार्टी एकजनाको मात्रै होइन, डाक्टर लोहनीको मात्रै पनि होइन, रविन्द्र मिश्रको मात्रै पनि होइन, अध्यक्षको मात्रै पनि होइन, पदीय हिसाबले उहाँलाई हामीले अध्यक्ष बनाएका हौँ। उहाँले चाहिँ नि जुन ढङ्गबाट एउटा राष्ट्रवादी पार्टीलाई हाँक्नुपर्ने हो त्यो ढङ्गबाट उहाँले सबैको चाहिने एउटा चाहिने राय परामर्श लिएर विधि र पद्धतिलाई लिएर उहाँ अगाडि चाहिँ बढ्नै पर्छ। होइन, उहाँले चाहिँ नि अब ती कुराहरू गर्नु भएन भने त त्यो उहाँको स्वतन्त्रताको कुरा हो, त्यसमा भन्नु केही छैन। तर हामी पार्टी फुट्न पनि दिँदैनौँ। हामीले पार्टीलाई चाहिने त्यो किसिमको जनताको नजरबाट हामीले पार्टीलाई चाहिने गिर्न पनि दिँदैनौँ। हामी सडकमा जान्छौँ र सडकमा गएर चाहिने हामीले चाहिँ के भने समान विचारहरूलाई समेट्ने ढङ्गबाट यदि पार्टीले छिटोभन्दा छिटो गर्छ भने गर्छ, गर्दैन भनेदेखि हामी चाहिने विभिन्न अभियन्ताहरूलाई अभियानलाई हामी चाहिने एक ठाउँमा कोअर्डिनेट साथ दिएर पनि उहाँहरूलाई अगाडि राखेर राजा पुनर्स्थापना गर्ने माहौल अहिले देशैभरि राजाको एउटा चाहिने क्रेज बढेको अवस्था छ।
साथ दिएर उहाँहरूलाई अगाडि लग्ने।
यो अवस्थामा चाहिने हामीले साथ चाहिने दिनै पर्छ। यदि नदिने हो भने हामीले हो अब यदि त्यस्तो हो भने राजाको मुद्दा छोडिदिए भइहाल्यो नि त।
तपाईँलाई लाग्छ यो राप्रपाको अन्तिम प्रश्न, त्यसपछि म राजाको विषयमा जान्छु। उहाँलाई के लागेको छ या उहाँका पक्षहरूलाई भने हिजो राप्रपा त त्यो हालतमा थियो, मेरो नाम म हो, ब्रान्ड एम्बेसडर भन्छ नि कहिलेकाहीँ, म हो, मेरा नामले चाहिँ मान्छेले मत दिए। पशुपति र डाक्टर लोहनी त जनताले हेरेकै हुन् नि, यिनलाई टेस्ट गरे होइन र यिनको हुती कति हो देखेको होइन र म हो नि त ब्रान्ड एम्बेसडर। राप्रपा भनेको लिङ्गदेन, लिङ्गदेन भने राप्रपा, यसलाई के भन्नुहुन्छ तपाईँ? ल भन्नुहोस्।
त्यस्ता त्यस्ता भन्ने मान्छेहरू कस्ता कस्ता मान्छेहरू कहाँबाट कहाँ पुगे हेर्नुहोस्। अब त्यस्तो सपना उहाँले नदेख्दा हुन्छ। त्यो ब्रान्डको कुरा भ्रम हो र उहाँलाई हामीले सबैले नेपाली जनताले र पार्टीले मानुन्जेलसम्म उहाँ अध्यक्ष हो।
त्यो भ्रम हो।
यदि उहाँले आफूलाई के के नै भन्ठान्नुहुन्छ भनेदेखि उहाँ केही पनि होइन। किन त्यसरी चाहिँ त्यस्तो किसिमको तुजुक उहाँले देखाउने, त्यो कुरो गर्न मिल्दैन, बिल्कुल मिल्दैन। र उहाँले सबैको सम्मान गरी हिँड्नु पर्यो, विधि र पद्धतिको सम्मान गर्नु पर्यो। यही भनाइबाट पनि म उहाँले निवेदन गर्न चाहन्छु कि उहाँले अब यदि कतै चाहिने नमिलेको छ भने उहाँले सच्याउनै पर्छ। होइन म सच्याउँदिनँ भनेर भन्नुहुन्छ भनेदेखि त सबैले आफ्नो इमान्दारी र वफादारी भोलि जाने त यति जनताकोमा हो, जनतासित फेरि हामीले हात फैलाउन जान छ। अब त्यो अवस्थामा भोलि गएर जनताको नजरबाट गिर्ने किसिमको पार्टी भोलि गएर यो पार्टीलाई यस्तो एउटा राष्ट्रवादी पार्टी, जनताको एउटा चाहिँ सबैको एउटा चाहिँ सम्मानको धरोहर हो, आस्थाको धरोहर हो, विश्वासको धरोहर हो। अहिलेसम्म कहाँ पुग्नुपर्ने हो? अहिले जाने कहाँ कहिले जन्माएको चाहिने पार्टी हेर्नुहोस्, कहिले टुट्या छ, कहिले फुट्या छ, कहिले यही मनपर्दीको कारणले होइन। यसरी गर्न पाइन्छ, यस्तो किसिमको मनपर्दी गर्न पाइन्छ, यो मनपर्दी गर्न पाइँदैन। यो पार्टी सबै वर्ग, जाति, लिङ्ग सबैलाई समान रूपमा लिएर हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ। मेरो भन्नु के पनि छ भने अहिले पछिल्लो चरणमा युवाहरूको कुराहरू आएको छ, त्यसमा खुसी मान्नुपर्छ, किनभने युवाहरूलाई हामीले स्थान दिनैपर्छ। तर युवालाई स्थान दिँदै गर्दा कमसेकम पनि हामीले पुराना अनुभवहरूलाई, पुरानो यो पार्टीले यहाँसम्म ल्याउनु त कसैको योगदान त चाहियो होला नि, हो, उनीहरूको पनि सम्मानलाई मध्यनजर गर्नुपर्छ। पछाडि परेका वर्ग क्षेत्रलाई हामीले ध्यान दिनैपर्छ। हामीले देखाएको छौँ नि, बीपी कोइरालाले पार्टी बनाउँदाखेरिमा किसानलाई के दिने, बौद्धिक वर्गलाई के दिने, पछाडि परेको वर्गलाई के दिने, महिला वर्गलाई के दिने, यसरी सबैलाई क्याटेगोराइज गरेर सबैलाई चाहिने यो ढङ्गबाट उठाउनुपर्छ।
उहाँले पार्टीलाई मिलाएर लग्नुपर्छ, बस यही हो नि, उहाँ सचिनुपर्छ।
उहाँले मिलाएर लगाउनुपर्छ, सचिनुपर्छ।
खैर, अब अर्को विषय जाउँ सर। मान्छेले के भन्छन् भने राजा फर्काउने तपाईँहरूले 2064बाट यो आन्दोलनको मुभमेन्टमा तपाईँहरू हुनुहुन्छ, राजा गए तर पनि राजाको मुद्दा छोड्नु भएन, अहिले पनि राजा भन्दै हुनुहुन्छ।
हजुर
को राजा ल्याउन खोज्दैछ यो राप्रपाले? एक, कस्तो राजा ल्याउन खोज्या हो? दुई, तेस्रो, राजा फर्काउने भन्छ, पूर्व फर्काउन खोज्या हो कि पश्चिम फर्काउन खोज्या हो कि? यो राप्रपा भन्ने पार्टीले राजा फर्काउँछ भन्न खोजेको धेरै भयो, यसले फर्काउँदैन, यसले भजाउँछ मात्र, ल्याउँछ, सत्तालाई बार्गेनिङ गर्छ, कुर्सीमा मन्त्री खान्छ, यो भन्छन्। यी तिनवटा क्वेसनको एकैचोटि जवाब चाहन्छु प्लिज।
नवराज सर, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा नल्याउँदै गर्दा पनि नेपाली जनताले राजा ल्याउँछ, यो कुरो ढुक्क भए हुन्छ।
ए
एक यहाँले एउटै ऊबाट चाहिने प्याकेजमै उत्तर खोज्नु भएको छ। त्यसले गर्दाखेरिमा अहिले तपाईँ
तपाईँहरूलाई विश्वास गर्न मान्छेले सकिरहेको छ, यो राप्रपा ल्याउँछ र भने 25 सिट हिजो दियो सत्तामा खायो, 14 सिट अहिले दियो सत्तामा, अनि यो राप्रपालाई कति कहिले विश्वास गर्ने?
त्यो बिल्कुल हो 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 हो
यसले ल्याउँछ भन्नु भनेको मूर्खता हो भन्छन् मान्छेले भन्न खोजेको।
यहाँले होइन होइन त्यस्तै देखियो। हामीप्रति विश्वास गर्ने ठाउँ त कहाँनिर देखियो र? हामी त कहिले मिलेका छौँ, कहिले फुटेका छौँ, अब सत्तामा नजानी भन्छौँ, फेरि पनि हामी सत्तातिरै हामी धाइराखेका हुन्छौँ, सत्ता र शक्तिमा धाइराखेका हुन्छौँ। यो बुझि नसक्नु खेल भएको छ। त्यसले गर्दाखेरि अब राजा ल्याउने कुरामा छैन। हेर्नुहोस्, मुलुक कहाँ थियो, कहाँ पुग्यो। हामी आज गएर उस्तै पर्ने हो भनेदेखि चाहिँ नि विदेशीहरूको यो नेपालमा चलखेल बढेर गएको छ। पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो दुई ढुङ्गाको तरुल हो नेपाल भनेर, तर आज गएर दुई ढुङ्गा होइन नवराजी, तीन ढुङ्गाको तरुल भएको छ। पश्चिमाहरूले यहाँनिर खेलेको चाहिँ नि हेर्ने हो भने यो तिनटै देशहरूको थोर बहुत हामीले समीक्षा गर्न सक्छौँ कि पश्चिमाहरूको चाहिँ हामीप्रति हेर्ने दृष्टि के हो त भन्दाखेरिमा यो देश गरिब होस्, यो देशमा विभेद भइरहेको होस्, यो देशमा चाहिने तपाईँको कुनै पनि विकास निर्माणका कामहरू नहुन् भन्ने उनीहरूको रणनीति छँदैछ। त्यसले गर्दाखेरिमा चाहिँ नि त्यही ढङ्गबाट उनीहरू चाहिँ नि यो देशमा चलखेल गरिरहेका छन्। यो कुरा त प्रष्ट देखिन्छ। त्यस्तै गरी अब भारतकै कुरा गर्दा पनि छिमेकी
भने राप्रपाले होइन, जनताले चाह्यो भने राजा आउँछ,
बिल्कुल अब राप्रपाले यही गति हो भने उसले नेतृत्व गर्न सकेन भने इतिहासले सराप्छ राप्रपालाई।
दुर्गा प्रसाईहरू जन्मिन्छन्।
दुर्गा प्रसाईहरू जन्मिन्छन्। दुर्गा प्रसाईहरूले यदि राजा ल्याउँछन् भने हामी सबैले नैतिकताको आधारमा दुर्गा प्रसाईलाई हामीले सहयोग गर्नै पर्छ। र
अस्ति पनि यो विषय उठ्यो नि त मङ्सिर 7 गते, राजावादीहरूले चाहिँ यता आन्दोलन गरिरहेको थियो दुर्गा प्रसाई, राजा लिएर झापा पुगिदिनु भयो भन्ने पनि आलोचना भयो 9 गतेको विषय होइन।
उठ्यो
अब यो विषयलाई यति नै राखौँ।
हो हो
अब दरबार हत्याकाण्डको विषय आयो सर, तपाईँ राजाको पालामा सांसद पनि रहनुभयो, राप्रपाको सांसद रहनुभयो, अहिले पनि राप्रपामै हुनुहुन्छ, अविरल रूपमा तपाईँ पार्टीमै रहेको व्यक्ति हो। राज संस्थाको वकालत हुँदा बेला बखतमा दरबार हत्याकाण्डको विषय हुन्छ, त्यो काण्डको मसला अहिले फेरि चर्चामा आयो। के हो सर यो मसला, के भएको थियो, त्यो कसले मारेको थियो? राजा भन्नुहुन्छ यसमा मेरो परिवारलाई बदनाम गर्यो, दलहरू भन्नुहुन्छ यो बङ्गाल खाल या भनौँ तपाईँको भण्डार खाल या भनौँ कोत पर्व, दरबार हत्या यो त परिवारको द्वन्द्व, भाइलाई दाइलाई मार्ने राजा बन्नेहरूलाई राजा मान्न सकिन्न। तपाईँ के भन्नुहुन्छ सर?
नरा सर, यो राजनीति हो। नेपालको राजनीति कस्तो छ र नेताहरू कुन ढङ्गबाट बोल्छन् र के गर्छन् भन्ने कुरो सबैलाई थाहा छ। अब राजा र धर्म हटाइसकेपछि मुख्य गरिकन टार्गेट त तिनवटा हो, राजा, धर्म र सेना। अब राजा सेना छौन्जेलसम्म चाहिँ राजा बलिया हुन्छन् भन्दा बित्तिकै सेनालाई खतम पार्ने कुरा राजाको मात्र कुरो होइन। यहाँ त हेर्नुहोस्, अब धर्मनिरपेक्ष नल्याइकन भएको छैन दललाई। धर्मनिरपेक्ष ल्याउनलाई यहाँ अलरेडी धर्म सापेक्ष राष्ट्र हो यो। यस अर्थमा धर्मलाई सिद्ध्याइदिने, धर्म र सेना सिद्ध्याएपछि त राजा त त्यसै पनि कमजोर हुने भए। यस अर्थमा अनेकौँ जाल प्रपञ्च गरेर, अनेकौँ दोष आरोपण गरेर राजालाई फसाउने षड्यन्त्र गरिएको हो। योभन्दा अर्को कुरो केही होइन। कसैले यो किसिमको चाहिने चाहिँ राजाले आफ्ना वंश विनाश गरे भन्ने जुन कुरा हो, यो एउटा कल्पना पनि गर्न नसक्ने कुरा। मलाई त के लाग्छ भन्नुहुन्छ भनेदेखि यो दलहरूले एक छत्र शासन सत्ता, राजा नभएपछि एक छत्र मनपली गर्न पाइयो नि, त्यसले गर्दाखेरि उनीहरूको चाहिने त्यो चाल हो र यी कुरालाई हामीले चाहिने महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो राजालाई दोष लगाएर राजा सिद्ध्याउने र धर्म सिद्ध्याउने खेल हो। त्यो भएपछि त राजा कहिले उठ्न नसक्ने भए, आरोप लाग्यो त त्यो भइसकेपछि चाहिने एक छत्र शासन सत्ता सञ्चालन गर्न पाउने अवस्था भयो। उनीहरूको अभिव्यक्ति हामी देख्छौँ, अमेरिकी साम्राज्यवाद भन्दैछन्, त्यो अमेरिकालाई नै चाहिँ सहयोग पुर्याएको देखिएकै छ। भारतीय विस्तारवाद भनेका छन्, भारतलाई नै सहयोग पुर्याउने काम गरेका छन्। र सर्वहाराको अधिनायकत्व भनेका छन्, सर्वहाराको अधिनायकत्व भनेको के हो त? कुन सर्वहाराको चाहिने चाहिँ जीवन पद्धतिमा परिवर्तन ल्याउने काम गरे यिनीहरूले भनेपछि यो उल्टो बोल्ने किसिमको कुरो भएको हुनाले यो नेपालमा एक छत्र शासन सत्ता सञ्चालन गर्ने र राजालाई चाहिने चाहिँ के भने कतिपयले कुसको राजा भनेका छन्, त्यो कुसको राजा भन्ने भने तिनै आफै राजा बन्न सक्ने पर्ने भयो नि त, राजा बन्ने देखाइदिए भयो नि त, कि त्यो देश सपार्नु पर्यो। अगर यदि चाहिने चाहिँ के भने राजाले ल ठिक छ तिमीहरूले गर्छौ भनेदेखि देश र जनताको जीवन पद्धति उठाउँछौ र देश विकास गर्छौ भने ल गर भनेर एउटा चाहिने कमसेकम चाहिने एउटा विरासत, झन्डै 300 वर्ष पुरानो विरासतलाई चटक्क मुकुट खोलेर चाहिने जिम्मा लगाएर दरबारमा निस्केको होइन र। यसरी निस्किसकेपछि आज कति वर्ष भयो राजा बाहिर निस्केको, यो बिचको पिरियडमा कति मुलुकको विकास भयो यो त हामीले त देखिरहेछौँ, नेपाली जनताले त हेरिरहेछन्। देश त उँधोगति गइरहेछ, विकास निर्माणमा पनि भएका उद्योगहरू सबै चाहिने चाहिँ बेचेर खाएको कुरा त जनताले जग बुझेको छ, जगजाहेरै छ। कुन चाहिँ उद्योग चाहिँ कुन चाहिँ विकास निर्माणका कामहरू गरे र अनि त्यसपछि गएर यिनीहरूले चाहिने आफूले निकै ठुलो काम गरे भनेर भन्ने। त्यसले गर्दाखेरि यो सबै जाल प्रपञ्च र राजा निस्किसकेपछि अब यिनीहरूले फटाफट मुलुकको विकास निर्माण गरिदिएको भए, उद्योग धन्दा कल कारखाना चाहिने गरेर म कमसेकम नेपाली युवाहरूलाई रोजगारी दिएको भएदेखि आज फर्केर राजा खोज्थे। राजा किन खोज्नु पर्यो? मुलुक रहने कि नरहने भन्ने स्थिति भइसक्यो, देश बाँचे नै हामी बाँच्ने हो भन्ने कुरा अवस्था छ। भनेपछि यस्तो अवस्थामा राजा नखोजे, आफ्नो अभिभावक नखोजे के गर्ने?
तर आजको प्राप्त उपलब्धिलाई एकचोटि कुरा गरौँ।
आखिर गरे उनले पनि, हजुर म अलिकति थोरै यो टुङ्ग्याउँ र कमसेकम पनि पुर्खाले निर्माण गरेको चाहिने देश, पुर्खाले निर्माण गरेर परिपोषित परिरक्षित गरेर राखेको देश आखिरी गएर अहिले आएर यो दुर्गति देख्नु पर्दा उनको मनमा कस्तो भएको होला? तपाईँ हामीलाई त चाहिने सहिसक्नु भएको छैन। यो मुलुक यो अवस्था छ,
पहिला सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट देश चलेन।
चलेन, यो चरित्रै भएन। लोकतन्त्र कुनै नराम्रो व्यवस्था होइन।
तपाईँ जुन कम्युनिटीको बिलङ गर्नुहुन्छ यो कम्युनिटीका मान्छेहरूको हविगत विगत थाहा छ त तपाईँलाई? ऋषि बाबु परियार सर, छुवाछुत, क्षुद्रता, त्यो विभेद आज त मन्त्री बनाएका छन्, राष्ट्रपति बन्लान् भोलि, प्रधानमन्त्री बन्नु होला, यो अधिकार हिजो थियो र?
यस्तो हो। यो कुरो म के निवेदन यो जुन समाज
उहाँहरूले भन्ने यही हो, आज प्रतिनिधित्व गऱ्यौँ हामीले, अधिकार प्राप्त भयो, गणतन्त्र भनेको त सर्वहाराका निम्ति, उत्पीडनका मान्छेहरूका निम्ति हामीले ल्यायौँ।
कुरा यस्तो हो नवराज सर, कुरो के हो भनेदेखि अब वास्तवमा समाजमा विभेद छ, त्यो विभेदको विरोध गर्नुपर्छ, नकारात्मक कुरोको हामीले विरोध गर्नै पर्छ र त्यो सुधारन बाटोतर्फ लाग्नुपर्छ। राजा महेन्द्रले कमसेकम जातीय विभेदको अन्तको निमित्त कमसेकम एउटा ढुङ्गा त राखेर गएका हुन् नि, त्यो कुरो त नकार्न सकिन्न नि। पृथ्वीनारायण शाहले पनि विजयनगर जिल्ला साथमा लिएर सल्लाह लिएर यो मुलुक चलाएका हुन् नि, यो कुरो त हामीले बिर्सनु भएन नि। त हिरालाल विश्वकर्माको चाहिँ हेलिकप्टर अगाडि, उनी पछाडि गरेर हरेक क्षेत्रमा जबसम्म हिरालाल विश्वकर्मा चाहिँ तपाईँको शिक्षा सहायक मन्त्री थिए तबसम्म सवारी मन्त्री कसैले पनि मौका पाएनन्। राजासँगै हिँड्ने त स्थानीय विकास मन्त्री हो नि नवराजी। तर जबसम्म हिरालाल विश्वकर्मा मन्त्री थिए तबसम्म चाहिँ तपाईँको कुनै पनि मन्त्रीले राजासँग हिँड्न पाए। त्यसको मकसद के थियो? कमसेकम राजाले पछाडि परेको वर्गलाई उठाउन खोजेको भन्ने कुरा त त्यो त प्रष्ट होइन र। त्यस्तै गरी उहाँले चाहिँ नि त्योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ शिक्षाको उज्यालोमा यो वर्गले कहिल्यै पनि चाहिँ त्यो शिक्षाको प्रकाश पुगेको थिएन, शिक्षा आर्जन गर्न पाउँदैनथे। अनि स्कुल जाने, उच्च शिक्षा अध्ययन गर्ने मौका त्यतिखेर भयो। बालबिहा, बहुबिहा, छाउपडी प्रथादेखि लिएर हलिया डोलियादेखि लिएर भल उहाँले चाहिँ सुरु गर्नुभयो। गर्ने त कार्यान्वयन गर्ने त अरू निकायहरू छन्, स्थानीय निकायहरू छन्। तर
खैर, अब कुनै दिन यो विषयमा तपाईँसँग म राखौँला तपाईँकै कम्युनिटीको नेतालाई अनि संवाद गरौँला। आजलाई म यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछु। तपाईँलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you so much, यहाँले समय दिनुभयो, धन्यवाद।
मलाई मौका दिनुभयो यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार नमस्कार।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कमिटी सदस्य, केन्द्रीय समितिको सदस्य तथा निर्देशन समितिको सदस्य समेत रहनुभएको पूर्व सांसद आजको यो विशेष अङ्कमा हामीसँग ऋषिबाबु परियार हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रममा हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।